यो सीडीसीद्वारा तयार पारिएको है मोडेल क्वेसन, यानि पाठ्यक्रम विकास केन्द्रद्वारा तयार पारिएको जुन यो मोडेल क्वेसन जुन छ नि यो अप्सनल म्याथमेटिक्सको, आज त्यसको बारेमा आज हामी के गर्छौँ, यो छलफल गर्ने गर्छौँ। न्यू सिलेबस, नयाँ पाठ्यक्रमको अनुसार है। आज हामी यो ग्रुप ए को बारेमा हामी के गर्छौँ, यो छलफल गर्नेछौँ है। ग्रुप एमा जम्मा हाम्रो यो 10वटा क्वेसन हुन्छन् है, 1 2 3 4 5 गरेर क्वेसन नम्बर एमा ए र बी गरेर जम्मा एउटा क्वेसन 1 मार्क्सको हुन्छन् र टोटल जुन यो 5वटा जुन क्वेसन जुन हुन्छ नि, यानि 5 दुना 10वटा क्वेसन हुन्छ र एउटा क्वेसनको मार्किङ कति हुन्छन्, 1 हुन्छन्। त यो ग्रुप ए को क्वेसन नम्बर 1 को एमा भनेको छन् त्रिकोणमितीय फलनको परिभाषा लेख्नुहोस्, डिफाइन ट्रिग्नोमेट्रिक फङ्सन है। अब हामीले साइन, कस, टाइन, कसेक, सेक र यो कट कतिवटा त्रिकोणमितीय अनुपात हुन्छन्, 6वटा हुन्छन्, जुन कहाँनिर लगेर हामी डिफाइन गर्छौँ समकोणी त्रिभुजमा, यानि P by H, B by H, P by B, H by P, H by B, B by P को रूपमा हामी के गर्ने गर्छौँ, रिप्रेजेन्टेसन गर्ने गर्छौँ। के को रिस्पेक्टमा, कुनै कोणको रिस्पेक्टमा। जब यो कुनै कोणको रिस्पेक्टमा यो अनुपातहरूलाई हामी के गर्ने गर्छौँ, रिप्रेजेन्टेसन गर्ने गरिन्छन्, त्यो अनुपातलाई जब हामी रिप्रेजेन्टेसन गर्छौँ त्यो नै के हो, त्रिकोणमितीय फलन हो, यानि फङ्सन अफ हामी के भन्छौँ, ट्रिग्नोमेट्रिक है। यहाँनिर लेखिएको छ है, a function of an angle expressed as the ratio of two sides of the side of right angle triangle containing that angle is called trigonometric function। यानी कुनै पनि समकोणी त्रिभुजको दुईवटा भुजाहरूलाई हामी अनुपातको रूपमा हामी के गर्छौँ, रिप्रेजेन्टेसन गर्ने गरिन्छन्। जुन अनुपातको रूपमा रिप्रेजेन्टेसन गरिन्छन् त्यससँग एउटा के गरिएको हुन्छन्, कोण पनि समावेश गरिएको हुन्छ भने त्यसलाई के भन्छन्, त्रिकोणमितीय फलन भनिन्छन् है। एउटा समकोण त्रिभुजको दुई भुजाहरूको अनुपातमा व्यक्त भएको कोण र समावेश भएको फलनलाई कुन फलन भनिन्छन्, त्रिकोणमितीय फलन भनिन्छन्। अथवा यसको नेक्स्ट डेफिनेसन हो, त्रिकोणमितीय अनुपातहरू स्वतन्त्र चलको रूपमा समावेश भएको फलनलाई त्रिकोणमितीय फलन भनिन्छ। जस्तै यो sine f function f of x equal to यो sine x, function f theta is equal to cos theta, function g alpha is equal to tan alpha, it's are the function of trigonometric function. यो 1 मार्क्सको क्वेसन हुन्छन् है। त्यसपछि यो क्वेसन नम्बर 1 को बीमा है, 1 को बीमा भनेको छन् दुई सङ्ख्याहरू ए र बी को बीचको अङ्गणितीय मध्यक कति हुन्छन्। दुई सङ्ख्याहरू ए र बी बीचको अङ्गणितीय मध्यक कति हुन्छन्। What is the arithmetic mean between two numbers A and B? यानि ए र यो बी को बीचमा अर्थमेटिक मिन कति हुन्छन् के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। यो ए र बी को बीचमा यो के दिएको छन्, एम दिएको छन्। एम बराबर त हामी बुझ्छौँ ए प्लस बी बाई यो कति हुन्छन्, 2। त्यसरी डाइरेक्ट लेखिदिने, होइन भने यसलाई यसरी लेखिदिनुहोस्। यो त कुन सिक्वेन्स हामीले बुझ्ने, अर्थमेटिक सिक्वेन्स हामी बुझ्छौँ। अर्थमेटिक सिक्वेन्स बुझिसकेपछि यसको कमन डिफरेन्स के हुन्छ, इक्वल हुन्छ। त यो अघिल्लो टर्मबाट हामी के गर्छौँ, यो पछिल्लो टर्म हामी घटाउँछौँ है। एएमबाट के गर्ने, एलाई घटाउने, त्यसपछि यो बीबाट कसलाई घटाइदिनुहोस्, एएमलाई घटाइदिनुहोस्। एएमलाई के गर्ने, साइड चेन्ज गर्ने है। एएम यो साइड चेन्ज गर्यो भने यो के हुन्छ, माइनस छ भने प्लस, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छ, प्लस, एड गरिदिनुहोस् है। यो 2 AM equal to A plus यो कति, B, therefore AM equal to A plus B by यो कति, 2। यसको एन्सर यही। यदि ए र यो बी को बिचमा अङ्गणितीय मध्यक एएम छ भने एएम बराबर यो कति हुन्छन्, ए प्लस बी बाई यो कति, 2। यो क्वेसन नम्बर 1 को बी थियो। अब यो क्वेसन नम्बर 2 को ए है, 2 को एमा भनेको छन् अविच्छिन्न सङ्ख्याहरूको समूहको नाम लेख्नुहोस्। Write the name of the set of numbers which is continuous. के कुन सङ्ख्याको समूह हो, जुन समूह जुन हुन्छ नि त्यो के भन्छन्, कन्टिन्युअस, यानि अविच्छिन्न। यहाँनिर के दिएको छन्, अविच्छिन्न सङ्ख्याहरूको समूह भन्छन् है। क्वेसन नम्बर यो 2 को ए। अब हामीले पढेको होला set of natural number, set of even number, set of odd number, set of prime number, हो कि? त यो टोटली जुन हुन्छ नि त्यो कहाँनिर समावेश गरिएको हुन्छ, रियल नम्बरमा हुन्छ समावेश गरिएको। कहाँनिर समावेश गरिएको हुन्छ, रियल नम्बरको भित्र। कन्टिन्युअसको मतलब हुन्छन् जस्तै हामी यहाँनिर बुझ्नुहोस् न, खरायो र कछुवाको दौड हो कि होइन? त खरायो जब रनिङ गर्यो भने एक स्टेप के गर्छन्, अगाडि हाम फालेर जान्छन्, तर कछुवा त एक स्टेप हाम फालेर जाँदैन, प्रत्येक पोइन्टले के गर्छन्, टच गरेर जान्छ भने त्यो कन्डिसनमा कछुवा जुन हुन्छ नि त्यो के हुन्छ, कन्टिन्युअस हुन्छन् र खरायो जुन हुन्छ नि के हुन्छन्, डिसकन्टिन्युअस हुन्छन् है। त्यसै गरी सर्प र भ्याक्तोको कुरो गऱ्यो भने सर्पले प्रत्येक पोइन्टले के गर्छन्, टच गरेर जान्छन्, तर भ्याक्तोले पुरै पोइन्टले टच गरेर जाँदैन, त्यसकारण सर्प जुन हुन्छ नि त्यो कन्टिन्युअस हुन्छ। त्यसै गरी यहाँनिर यो नेचुरल नम्बर, Even number, prime number, odd number जुन हुन्छ नि यो कन्टिन्युअस हुँदैन, यो कहाँनिर बिलोङ्स गर्छन्? रियल नम्बरको यो भित्र पर्छन्। त्यसकारण यहाँनिर यो ओरिजिन जुन हुन्छ नि यो राइट साइड कहाँसम्म जान्छन्? इन्फाइनाइटसम्म। यो लेफ्ट साइड यो कहाँसम्म जान्छ? इन्फाइनाइटसम्म। त यो के को सेट जुन हुन्छ नि यो कन्टिन्युअस हुन्छ, the set of real नम्बर्सको set जुन हुन्छ नि यो कन्टिन्युअस हुन्छ। त्यहाँनिर लेख्ने the set of real numbers are continuous है, the set of real numbers are continuous, यसको एन्सर यही हो। त्यसपछि यो क्वेसन नम्बर यो 2 को बी नम्बरमा, 2 को बी नम्बरमा दिएको छ नि एउटा यो म्याट्रिक्स दिएको छ है, PQRS है, PQRS। यहाँबाट भन्दैछन् find the determinant of A. यो म्याट्रिक्सको के निकाल्नु छ? डिटर्मिनान्ट निकाल्नु छ। यसलाई डिटर्मिनान्टमा के गर्नुहोस्? कन्भर्ट गरिदिनुहोस्। PQRS, पीले यो क्यूमा मल्टिप्लाई गर्नुहोस्, पीले क्यूमा मल्टिप्लाई गर्यो भने यो के हुन्छ? PS। त्यसपछि यो डिफरेन्स आरले यो क्यूमा मल्टिप्लाई गर्नुहोस्, RQ, यसको यहीँ के हुन्छ? एन्सर हुन्छ नै। त्यसपछि नेक्स्ट क्वेसन दिएको छ, क्वेसन नम्बर यो 3 को ए हो है। 3 को ए नम्बरमा भनेको छ यदि दुई सीधा रेखाहरूका बीचको कोण थीटा र झुकाव क्रमशः m1 र m2 भए tan थीटाको मान पत्ता लगाउने सूत्र लेख्नुहोस्। If the angle between two straight line is theta and their slopes are m1 and m2 respectively, write the formula to find the value of tan theta. यहाँनिर यो दुईवटा यो सीधा रेखा दिएको छ नै, एउटा यो सीधा रेखाको स्लोप m1 हो, अर्कोको स्लोप यहाँनिर के दिएको छन्? m2 दिएको छन्। र यसको यो कोण के दिएको छन्? थीटा दिएको छ। जब यो थीटा हुन्छ भने यो कति हुन्छ? 180 डिग्री माइनस यो कति? थीटा हुन्छ। भने यो कन्डिसनमा यो tan थीटाको यो सूत्र tan theta is equal to plus minus होइन, m1 minus यो कति? m2 by 1 plus m1 into यो कति? m2। यसको यही एन्सर है। क्वेसन नम्बर यो 3 को बी है। के भन्छन्? एउटा सोलीलाई समतलीय सतहले आधारसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा कस्तो आकृति बन्छ लेख्नुहोस्। Which geometric figure will be formed if a plane intersect a cone parallel to its base? Write it. यहाँनिर एउटा यो कोन दिएको छ है, हामीले आइसक्रिम खाएकै होला है, यो कोन है, यसलाई हामी के भन्छौँ? स्लेन्ट हाइट होइन, र यसलाई हामी के भन्छौँ? हाइट अफ कोन हामी भन्छौँ, र यसलाई हामी रेडियस भन्छौँ, हो कि होइन? यसलाई एड गरिदियो भने यो के हुन्छन्? डायमिटर हुन्छ, र यो सेमी भर्टिकल एङ्गल हुन्छ। अब यहाँ हेर्नु त यसको बेस यही न हो, यो बेससँग एउटा के गर्नु छ यहाँनिर यो प्यारलल के गर्नु छ? यो ड्र गर्नु छ है। यो गरिसकेपछि यहाँनिर यो बिचमा यो बनेको आकृति कस्तो बन्छन्? यो वृत्त बन्छन्। के भन्छन्? वृत्त बन्छन्। त्यहाँनिर यसरी लेखिदिने है, सोलीलाई समतलीय सतहले यो आधारसँग है, यो समानान्तर हुने है, सतहले आधारसँग समानान्तर हुने गरी यो इन्टरसेक्ट गरिएको छ है, हुने गरी प्रतिच्छेदन गर्दा के भन्छन्? यसको आकृति कस्तो भन्छन्? वृत्त भन्छ। यसको एन्सर यही है। क्वेसन नम्बर यो 4 को साइन 2a लाई tan को रूपमा व्यक्त गर्नुहोस्। Express in sine 2a in terms of tan A, यानि साइन 2a लाई केमा, यानि साइन 2a को सूत्र लेख्नु छ। साइन 2a लाई केमा व्यक्त गर्नु छ? टेनमा। त साइन 2a को सूत्र हामी केमा व्यक्त गरिदिन्छौँ? टेनमा। त टेनमा यसको सूत्र कति हुन्छन्? 2 tan A by 1 plus 1 प्लस यो कति हुन्छ? Tan square A। अब यहाँनिर साइन 2a दिएको छन्, कस 2a दिएको भए कस 2a को सूत्र टेनमा के गर्नुहोस्? लेखिदिनुहोस्। यदि कस 2a लाई टेनमा गरिदियो भने 1 minus tan square A by 1 plus यो कति? टेन स्क्वायर ए मात्र के गर्नुहोस्? यहाँनिर यो सूत्र लेख्नुहोस्, यही यसको एन्सर हुन्छ। क्वेसन नम्बर यो 4 को बी, 49 कोणको परिभाषा लेख्नु छन्। डिफाइन एङ्गल अफ एलिभेसन है, यानि तल बसी है, तल बसी माथिको कुनै वस्तुलाई हेर्दा है, क्षितिज रेखा र दृष्टि रेखा र क्षितिज रेखा बीच बनेको कोणलाई कुन कोण भनिन्छन्? 49 कोण। 49 कोण कहाँ बन्छन्? तलतिर बन्छ। जस्तै यहाँनिर यो राइट एङ्गल, यहाँनिर हेर्नुहोस् न, यहाँनिर बुझ्नुहोस्, एकजना यो के हो? मानिस हो है। कहाँनिर यो बसेको छन्? तल बसेको छन्। यहाँनिर कुनै एउटा वस्तुलाई यहाँनिर देखिराखेको छ है, यहाँनिर कुनै एउटा वस्तु छ है। त यो हुन्छन् दृष्टि रेखा। कुन रेखा हुन्छन्? दृष्टि रेखा। र यो कुन रेखा हुन्छन्? क्षितिज रेखा। यो तल बसी माथिको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखा र यो क्षितिज रेखा बीच बनेको कोणलाई कुन कोण भनिन्छन्? 49 कोण। 49 कोण जहिले पनि कहाँनिर बन्छन्? तल बन्छन्। यानि तल बसी माथिको कुनै वस्तुलाई हेर्दा, तल बसी माथिको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखा र यो क्षितिज रेखा बीच बनेको कोणलाई कुन कोण भनिन्छन्? 49 कोण भनिन्छन्। यही यसको एन्सर। त्यसपछि क्वेसन नम्बर यो 5 मा यहाँनिर दिएको छन् ए र बी को बीच, यदि भेक्टर ए र भेक्टर बी को बीचको कोण थिटा भए भेक्टर ए र यो भेक्टर बी को स्केलर गुणन कति हुन्छ? What is the scalar product of two vectors A and B and if the angle between them is, यानि दुईवटा भेक्टरहरू बीचको कोण के दिएको छन्? थिटा दिएको छन्। त थिटा बराबर हामी यहाँनिर के बुझ्छौँ? कस थिटा बुझ्छौँ। त कस थिटा बराबर vector A dot vector B by magnitude of vector A into magnitude of vector B, यही नै हामी लेख्छौँ। दुईवटा भेक्टरहरूको के निकाल्नु छन्? स्केलर गुणनफल। त्यो स्केलर गुणनफल हाम्रो यही नै हो, त्यसलाई क्रस गुणन गरिदिनुहोस्। Vector A dot vector B equal to cos थिटाले यसमा मल्टिप्लाई गरिदिनुहोस्, भेक्टर ए भेक्टर यो बी इन्टु यो कति? Cos theta. यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि यो स्केलर हुन्छ नि, यही यसको यो के हो? एन्सर है। क्वेसन नम्बर यो 5 को बी है, के भन्छन्? एउटा इन्भर्स स्थानान्तरणमा पी को प्रतिबिम्ब पी ड्यास र इन्भर्स वृत्तको अर्धव्यास आर भए ओपी ड्यास र आर को सम्बन्ध लेख्नुहोस्। In an inversion transformation if P dash is image of P and R is the radius of inversion circle with center O, write the relation of OP, OP dash and R. What are the relation between these? यहाँनिर एउटा यो सर्कल हो, यहाँनिर एउटा यो के दिएको छन्? सर्कल दिएको। यो सर्कलको के हो? यो केन्द्रबिन्दु है। अब यहाँनिर यो कुनै एउटा यसको के दिएको छन्? पी दिएको छन् र यसको यो प्रतिबिम्ब कति दिएको छ? पी ड्यास दिएको छन् र यो रेडियस यो कति दिएको छन्? आर दिएको छ भने what are the relation between them? यसको केन्द्रबिन्दु यो कति हो? ओ। त हामीले सिकेका छौँ ओपी इन्टु ओपी ड्यास बराबर यो कति? Are square. यसको यही एन्सर हो है।